तिमी खाइस्?
म त खान्न कहिले नि।
खाइज। हँ?
म त खान्नै कहिले नि बिहान डाइरेक्ट भात हो। मलाई भन्नु भात खाने अनि झारामा जाने होला दिइहाल्यो टाइम पास।
कसलाई? म यता। ल साथीहरू, मेरो बाबा है, मेरो भिडियो हेरेको रे। अहिले माथि बजारतिर जान्छु अनि देखाउँछु है। हाँस।
त्यसले लिएर आइदियो भने नि तल थियो क्याले।
ए, त्यस्तो हाँसो लाग्छ है कान्छालाई है? है कान्छा? ए, कुरा गर त। बिहान उठेर के गर्यो रे? ए,
ल जब गर्नु पर्ने जब।
ल जब गर त अब, जब। ल मेरो माइत है साथीहरू, हामी चाहिँ अहिले चिया खाएर अनि माथि घुम्न जानु लागेको है बुढा। ल मेरो माइत कस्तो छ भनिदिनु होला। रमाइलो छ। हामी सानोमा कति रमाइलो हुन्थ्यो, धेरै साथीहरू थियो, घुम्ने खेल्ने दगुर्ने है, कति रमाइलो हुन्थ्यो। रमाइलो छ। यता माथि चाहिँ नयाँ बस्ती हो के अरे, यता तल मभन्दा पछाडि देख्नुभयो होला नि, यो चाहिँ पुरानो बजार हो। पहिला त यसरी भिडभाड हुन्थ्यो, अहिले चाहिँ माथि माथि नै पुरै बाटो गयो क्या, त्यही भएको भएर पिच भयो, त्यही भएको भएर अहिले चाहिँ त्यति उस हुन्न, भिडभाड हुन्न, तर रमाइलो त रमाइलो छ। मेडिकल। यहाँ माथि चाहिँ हाम्रो क्लब घर थियो, छ अहिले पनि, पहिला हामी हुँदा पनि थियो। हो दाइ, हो माइजू, तपाईँहरूलाई भिडियो खिचेको के, देखाइदिएको के हाम्रो माइजू दाइ। हो लक्ष्मी, सन्चै छौ?
हजुर सन्चै।
ए
सन्चै।
हिजो आएको। भाइ, हामी चाहिँ तल हाम्रो माइतको तल बजार छोडेर यता माथि आउँदै हो। तल चाहिँ त्यो बजार छोडेपछि फेरि खाली ठाउँहरू छ के, घर बस्तीहरू छैन। फेरि अहिले माथि आएपछि फेरि बस्ती छ, यसलाई चाहिँ पुलामुख भन्छ। उता माथि चाहिँ घलेलो है, क्यानोनियन हजुरहरू क्यानोनियन आउनुभएको छ भने हामी चाहिँ माथि आएर यहाँ पुल छ क्या, त्यही भएर नामै पुलामुख बजार हो। यहाँ पुलमा हामी पहिला यसरी आउने खेल्ने गर्थ्यौँ, त्यही भएर यहाँ पुल कस्तो भयो रहेछ बजार, पुलामुख बजार भनेर फेरि हेर्न आएको है गाइजहरू।
गाइस
अब हाम्रो माइत र यहाँ जोडिन्छ क्या त, अलिकति मात्रै ग्याप छ नि त, खाली ठाउँ
उता चाहिँ क्लब गरेर चाहिँ
है। यहाँ चाहिँ आइना आमा समूहको रहेछ क्या।
क्लब गरेर
क्यानोनी यहीँ नजिकै हो क्या, यहाँ नजिक क्यानोनी लुम्ब्रेबाट नजिकै हो।
लुम्ब्रेबाट थोरै बाटो। माथिको लुम्ब्रे बजार
माथिको चाहिँ लुम्ब्रे बजार हो।
माथि भन्छ
कता?
उहाँ
धम्पुस नि देखेछ। ए अँ, उहाँ धम्पुस पनि देख्दो रहेछ, देखेको रहेछ। ल, यो चाहिँ धम्पुस, यो चाहिँ हेङ्जाकोट हो, हाम्रोमा घर हो है त्यहाँ चाहिँ।
त्यो गाउँ चाहिँ धम्पुस, तल चाहिँ गाइजहरू।
मेरो त घर र माइत नजिकै छ क्या, तर घरमा कोही नै बस्दैन होला पो त है। हाम्रो गाउँ पनि राम्रो छ, रमाइलो छ, सबै बाटो भइसम्म पिच छ, होमस्टेहरू छ मजाले। अहिले चाहिँ हाम्रो घरमा चाहिँ हामी बस्दैनौँ के, गाउँको घर चाहिँ हाम्रो छोडेको, अरू मान्छेले बस्न दिएको के। माथि गाउँमा घाम भयो के बुढा, उसै नभएर भाइ छाता ल्याइएन है, छाता ल्याएनौँ साथीहरू। अहिले त घाम चर्कियो के, कति बज्यो? 8 बजे त होला है, 8:15मा यस्तो घाम चर्किने के।
घाम चटक्क।
अँ के घाम चर्केर भाइ यसरी बुढा र म यसो हिँडे जस्तो नि हुन्छ भनेर माथितिर आएको, फर्किँदै फर्किँदैछौँ। यही साथीहरू, सुँगुरको मासु, अचार, निहुरोको अचार, यो त कुरिलो र आलुको लेदो बनाएर रहेछ दिदीले। बाबाले खाएर पनि जानुभयो, हामी छौँ, बाबुले नि खायो, खाएन, सुबिनले नि खाएर गयो। यहाँ फेरि पानीको अलि असुविधा भएको के, त्यही भएर झारामा गएर बाबु त सुबिन त मलाई यहाँ लिएर आइदिएछ कि यसले घिउ।
घिउ अनि यो मोही, यो धानको बिउ हो।
साथीहरू, ऊ मोही यति धेरै मलाई मनपर्छ नि।
दाइ के छ?
यो धानको बिउ लिएर आएको रे।
यो धानको बिउ हो।
अब यो र म चाहिँ धानको बिउ लाउन जाने हो क्या, बिउ राख्न जाने हो क्या।
यो मोही, यो मोही हो। यो यसमा हिजो धानको बिउ, त्यो कोदोको बिउ हो।
मलाई धानको बिउ
फेरि उता हेर।
मलाई चिनाइदिएको रे यसले कोदोको बिउ। म त गरेन नि त पहिला सानैबाट, त्यही भएर जान्दैन नि त।
ए भगवान् चाहिँ कति गर्मीमा त आउन मन नलाएर आएको त।
किन?
पानी पर्ला त फेरि
ल अब चाहिँ म यति धेरै लिएर आइदिएको त मेरो साथीले मलाई बिचरा यत्रो मोही लिएर आइदिएको।
यो मोही भोलि भनेको थिएँ मैले रिनाले भनेर आज दहीमा नलाएर लिएर आएको। उयो घिउ
घिउ पनि ल हेर्नु साथीहरू, भैँसीको प्योर। ल देखाइ त खोल, गाई र भैँसीको।
देखाइदियो नि त्यहाँ प्लास्टिकमा त के हुन्छ र, गाई र घिउ,
ल ल साथीहरू, म चाहिँ यहाँ साथीसँग आएको।
गाईको होइन भैँसीको।
यता पछाडि देख्नुभएको छ नि, यो सबै मेरो माइत के यस्तो फाँटमा छ कि, फाँट छ कि पुरै धान अनि आलुहरू यसरी राम्रो हुन्छ। अनि यहाँ मेरो साथीको धान खेतहरू जग्गाहरू छ के, त्यही भएको भएर यसले धानको बिउ राख्ने रे, त्यही भएर मलाई नि भेट्ने अनि धानको बिउ पनि राख्ने भनेर आएको रहेछ। अनि त्यही भएर म पनि यसले धानको बिउ कसरी राख्दो रहेछ, म त अहिलेसम्म कामहरू त्यस्तो गरेको छैन के अरे, सानोमा नि गरिएन, त्यही भएर खासै जान्दैन, त्यही हेर्छु। म र दिदी आएको यहाँ साथीले काम गरेको हेर्न। अनि यता माथि लुवाङ गाउँ भन्ने छ माथि है, हजुरहरू सुन्नुभएको छ होला लुवाङ गाउँ। पहिला चाहिँ लुवाङ गाउँमा त्यो गाडीको बाटोहरूमा जाँदाखेरि चाहिँ हाम्रो माइतबाट हिँडेर त्यही 1-1.5 घन्टा लाग्छ, हामी नसक्ने रहेछ यतिखेर। तर साथीहरू पढ्नु आउँदाखेरि चाहिँ आधी घन्टा त्यस्तोमा त आइपुग्थ्यो होला, 15-20 मिनटमा त तल झर्थ्यो होला, जाँदाखेरि त्यति लाग्थ्यो होला उनीहरूलाई। अनि उनीहरू चाहिँ पढ्न यहाँ हो कि आउने। अनि हामी चाहिँ स्कुल जाँदाखेरि यो फाँट फाँटै हिँडेर उता गाडीको बाटो जान्थेन, फाँट फाँटै हिँडेर जान्थ्यो। अनि जुन यो मन्दिर छ नि, त्यो मन्दिरको आएर मैले हिजो स्कुल देखाएको थिएँ नि हजुरहरूलाई, हामी पढेको स्कुल भनेर। अब त्यहाँ चाहिँ हामी जान्थ्यौँ हिँडेर स्कुल। हाम्रो यहाँ माइतबाट त्यही 15 मिनट जति लाग्छ, 10 मिनट जति लाग्छ हिँडेर, रमाइलो हुन्थ्यो। अनि यहाँ माथि डाँडामा देख्नुभएको छ घरहरू, यो चाहिँ मेरो बुढाको गाउँ है। रमाइलो छ, अनि पुरै पिच छ बाटोहरू है, रमाइलो छ कि। हामी बुढाहरू नि यहीँ पढ्न आउनुहुन्थ्यो, सपिङहरू गर्न सबै गाउँहरूको यहाँ हाम्रो माइतमा आउँथ्यो पहिला। अहिले त अब गाउँ गाउँमा सबै बाटोहरू गयो है, बाटो पनि पुरै पिच भयो नि त, त्यही भएको भएर त्यति उस छैन। ल यता मेरो साथीले काम गरेको रे, त्यसरी त्यसले चाहिँ फोन पुरै सररै आइन्छ, रमाइलो छ। बिउ राखेर भ्याइस, हावा आएर भए बोलेको केही सुन्निएन। बिउ राख्यो?
बल्ल खन्न लाखा आइदियो नि त पनि के हो र?
ल ल, यहाँ कुलो रे, अब यसले कुलोको पनि झार जानुपर्छ रे। अबबाट कुलो गरेको झारामा जाने अब।
अब धारा गर्ने अरे।
तैँले खन्न, म बिउ छर्किदिन्छु अहिले। कसरी?
यो सहरमा बस्छ, यसलाई केही थाहा छैन, मलाई मात्रै थाहा छ। यो गाउँमा बस्नेलाई बिउ के हो, धानको के हो, कोदाको कस्तो हो, कहिले राख्ने भन्ने मलाई थाहा छ। यसलाई त्यति थाहा छैन, त्यसलाई म सिकाउन आएको आज। सबैले धान रोप्ने बेलामा आउनु होला, अहिलेबाट सुपारी बाँड्नु।
यो दिदीले के अरे बिउ छर्किदिन्छ त यहाँ आएर आठमा बस्नुहुन्छ नि भाइ।
बिउ छर्ने
बिउ छर्ने बेलै भएन।
छ्या भाइ।
त्यसले पाउती नै बनाएन, कसरी बिउ छरिदिने हो र?
पाउती नबनाउँदै बिउ छरेर अहिले पाउती बनाउने हो।
दुईटा खन्नी ल्याउनु पर्दैन त नि, अनि बाउँसो मैले खनिदिन्थेँ त।
म ल्याउँछु नि खन्न मात्रै।
एकछिन खन्न दिएन, एकछिन खन्न दे त दिउँ न। खै थमक।
खाँदेर हिँड्नु होला।
के को खाँदो, खुट्टा खुट्टामा खन्नुपर्छ।
ए।
नङसङ भाँचिएला।
नङै छैन मेरो त।
जाने चाहिँ बरु।
ज्ञानले त जान्छ कि मैले हो नजान्ने।
त्यसो पनि किन आएको रहेछ?
फेरि ओइ भनेर बोलाउने है हामीलाई।
कसले हो? सुबिन।
हाले मैले जान्छु कि खन्न साँच्चै हो। यस्तो खन्न नि कसले जान्दैन र? जान्दैन भने जान्छु कि। यसलाई बिउ राख्ने रे। ठ्याक्कै म आउने बेला मेसो परेको यसलाई पनि मान्छे हाल्नै नपर्ने।
मेरो त भाग्यमा नि सिधै लेखेर ल्याएको छ के त्यही भएर खेताला खोज्छु भनेको ठ्याक्कै यो आइदियो, मलाई खोज्न नि परेन।
हो के?
आज हामी बिउ राख्ने कार्यक्रम अगाडि बढाउँदैछौँ। यहाँ यसो जलहरू छ।
एक्सर्साइज गर्नै परेन है मलाई आज एक्सर्साइज गर्नु परेन नि त मलाई। मैले खन्न जान्दैन भन्ने कि यिनीहरूले।
यसले त्यति जान्ने त होइन, जे भने काम चाहिँ गरेछ है, यतिको गरेपछि यसलाई नि हुन्छ, निर्वाह गर्छ।
जान्छु कि मैले यो त खन्न नि कसलाई आउँदैन र।
आउँछ। हाम्रो क्यामराम्यान चाहिँ दिदी हुनुहुन्छ है, दिदी नन्दा सारू मगर हुनुहुन्छ, उहाँ चाहिँ क्यामराम्यान हो।
नगर नि त।
हामी चाहिँ अब खेताला भनौँ न,
यता र कति गह्रौँको भाइ त्यो खेत त्यो त के त्यो बाउस
यो ठुलोले त सक्दिनँ फेरि यसले खन्न,
गह्रौँको हो क्या त्यो त।
यसले खन्न पर्छ, मान्छे दुब्लो हुन्छ मलाई।
दुध मही खाने गरी जान्थ्यो यस्तो त है।
अनि के मैले त कहिले काहीँ ल्याइदिने पो झन् त्यो त। होइन कि
एक ग्यालिन महेर
एक ग्यालिङ मही र मैसँग घिउ लाएर खान्छ त्यो त्यति चाहिँ म यहाँ त छु। अनि कहाँबाट हुन्छ अनि ज्यान बन्छ त।
म कहिले कहिले खानेको जाने यस्तो। नदीको लटेर आलुदम खान लगाएको है। अनि अब घर जाने हो खाएर खाजा। आज यहाँ साथीको बिउ पनि राखेर आइयो। कस्तो राख्यो मान्छेले नि पचाउँदैन काम गरेको भन्दा नि भाइ हामीलाई त। ल साथीहरू हामी निस्केको, अब पानी पऱ्यो है, 5:30 भइसक्यो, पानी पऱ्यो के हामी नि। अब पानी बिद अघि बेसी ठुलो परेको थियो, अनि पछि फेरि पानी बिदो भनेर निस्किहाल्यौँ, पानी अलिअलि पर्दैछ। ल अब आजलाई ल बुढा के भन्ने,
ल सी you side गाइजहरू।
अनि अब चाहिँ
पानी पऱ्यो।
भिडियो पनि इन्ड गर्छु, नेक्स्ट भिडियोमा भेटौँ ल।